हिडन ट्रेजरको आयोजनामा हरेक वर्ष हुने मिस नेपाल प्रतियोगिता 25औं वर्षमा प्रवेश गर्दा थप खास बन्यो। श्रृङ्खला खतिवड़ाले गत वर्ष ताज पहिरिएपछि थप चर्चामा रहेको मिस नेपाल प्रतियोगितामा यस वर्ष प्रतियोगीमाथि आयोजकको टिप्पणीले समेत यसलाई महत्त्व दियो। यद्यपि यस वर्षको ताज अनुस्का श्रेष्ठले उचाल्न सफल भइन्। मिस नेपालको ताज पहिरिँदै गर्दा अनुस्काको आँखाबाट आँसु रोकिएन। अस्ट्रेलियामा बैंकको आकर्षण जागिर त्यागेर स्वदेश फर्केर उपाधि जित्दा उनले संसारको सबैभन्दा ठूलो खुसीलाई आत्मसात गर्न पुगिन्। उनको शब्दमा काठमाडौँमा जन्मिएकी अनुस्का श्रेष्ठ 5 वर्ष अगाडि उच्च शिक्षा हासिल गर्नका लागि अस्ट्रेलिया पुगेकी थिइन्। 23 वर्षकी अनुस्काले सन् 2018को मिस नेपाल ओसेनियाको उपाधि समेत जितेकी थिइन्। अनुस्का अस्ट्रेलियामा त्यहाँको नम्बर 1 मानिने कमनवेल्थ बैंकको जागिरे थिइन्, तर उनले यो प्रतिस्पर्धामा भाग लिन आउँदा जागिर छाडेकी थिइन्। अनुस्काका लागि जागिरभन्दा मिस नेपालको ताजको हुटहुटी थियो, जसले उनलाई मिस नेपालको ताज पहिर्याउने मूल लक्ष्य पूरा गर्न मद्दत गर्यो। अनुस्काले मिस नेपाल वर्ल्ड 2019को ताज जितेर सबैको नजरमा परिरहँदा उनीमाथि चुनौती भने छन्। यसअघि श्रृङ्खलाले मिस वर्ल्डमा देखाएको उपस्थिति र जितेका महत्त्वपूर्ण टाइटलले अनुस्कालाई पनि आफूलाई प्रस्तुत गर्ने मुख्य चुनौती छ। उनीसँगै मिस नेपाल युनिभर्स 2019 Pradipta Adhikari, Miss Nepal Supranational Roj Lama, Miss Nepal International Mira Kakshapati र मिस नेपाल अर्थ रिया बस्नेतलाई आफ्नो स्थानमा विश्व सामु परिचित हुने चुनौती छ।